हेलो नमस्ते। आज पनि फेरि नयाँ भिडियो आउँदैछ। आजको चाहिँ अलि नयाँ ठाउँको छ। यो चाहिँ काठमाडौँ हो। काठमाडौँको पनि हामी ललितपुर जिल्लाको गोदावरी भन्ने ठाउँमा जाँदैछौँ। हजुरहरू पनि हेरेर साथ दिनुहोला है।
ल।
अब हामी चाहिँ गोदावरी बसबाट झरिसक्यौँ। अब चाहिँ अलिकति हिँड्नुपर्छ है। म भिडियोबाट देखाउँदैछु कति हिँड्नुपर्छ भनेर। घुम्न भनेपछि केटाकेटीहरूलाई रमाइलो लाग्छ। हामी पनि सानो छँदाखेरि यसरी नै फुरुक्क हुन्थ्यो है घुम्न जाने भनेपछि।
चाहिँ हामी जाँदैछौँ। हामी भनेको मेरो छोराछोरी र म।
म यता छु।
हेर्नुहोस्, फोहोर राख्ने ठाउँ हुँदाहुँदै पनि मान्छेहरूले बाहिरै फालिराख्नु भएको छ। कमसेकम सदुपयोग त गर्नुपर्छ। अब चाहिँ हामी पुग्न लागेको क्या हो।
ल अब चाहिँ हामी 20-25 मिनट हिँडिसकेपछि टिकट काट्ने ठाउँमा आइपुग्यौँ। टिकट पनि ल्याइसक्यो।
टिकट लिइसक्यो।
प्रति व्यक्ति रु 50।
यस्तो राम्रो रहेछ।
अब चाहिँ हामी फाइनल्ली पुगिसक्यौँ है बोटानिकल गार्डनभित्र। कस्तो राम्रो अनि सुन्दर ठाउँ छ। यता चाहिँ केटाकेटीलाई लिएर आउनु पनि रमाइलो रहेछ। अनि स्कुलको पिकनिकहरू अनि साथीहरू जम्मा भएर आउन हुने ठाउँ रहेछ। यता नक्सा देखाएको छ। यही गार्डनभित्रको होला सायद। यता चाहिँ हेर्नुहोस् न, पहाडतिर हुने जस्तै निगालोहरू कटिङ गरेर कस्तो राम्रो बनाउनु भएको छ, गेट जस्तै। हेर्नु न मान्छेहरूमा कस्तो कस्तो कला हुन्छ। यता पनि कस्तो राम्रो फ्लावर नै होला एक प्रकारको।
स्पेसल गार्डन वाटरफल या वाटरफल छ आइजी।
यता चाहिँ देखाउनु भएको छ कता कता घुम्ने भन्ने ठाउँहरू। केटाकेटीहरू त कुदिहाल्छन्, जता जान मन लाग्यो त्यतै। हेर्नुहोस् न, यता चाहिँ नदी छ। आहा कस्तो राम्रो।
पग्गु।
ल हेर्नुहोस् बुवा छोराछोरीहरू छ, नदी देख्नै हुँदैन। बाबु फोटो खिच्न गइहालेछ सबै झर्नामा।
यहाँ हेर्नुहोस् झर्ना।
म पनि नदी देखेपछि त गइहालेँ, एकछिन भए पनि नदीको आनन्द लिएर। ल
ल कहाँनिर छ देखाएको छौ नि तिमीले?
हेर्नु त आँखा बाङ्गो बाङ्गो पारी पनि।
अब
ल हेर्नुहोस्, बोटको मुनि कति राम्रोसँग गार्डन बनाउनु भएको छ। फुलहरू कस्तो राम्रो फुल्नु भएको छ, ढकमक्क हुने गरी।
के हो जसबी? बस्नुहोस्, बसेर भन्नु
यो चाहिँ सेतो गुनकेसरी हो।
हो। यसको बारेमा कतै तिमीले पढ्नु भएको छ?
हजुरले राम्रो क्वेसन सोध्नुभयो। असलमा हामीलाई पनि पढाउनु भएको छ एको नार्सिसस भनेर होइन?
हजुर।
त्यो त थाहा हुनेसम्म चाहिँ त्यो त लास्टमा एउटा फ्लावर हुन्छ, यस्तै व्हाइट कलरको पेटल चाहिँ बाहिर र सानोमा येल्लो कलरको त्यो पानी नजिक हुनेसम्म। मलाई लागेको थियो यो ड्याफोडिल होला भनेर त्यो त लेखे अनुसार, तर लास्टमा हेर्दा त्यो त नार्सिसस पनि भनिँदो रहेछ। कस्तो खुसी लाग्छ जति बेला आफूले नै पढेको कुराहरू रियलमा देख्न पाइरहेका छौँ। ल धन्यवाद, आजलाई यति नै।
ल हेर्नुहोस्, साँच्चीकै कस्तो राम्रो ठाउँ छ कि। एकचोटि हजुरहरू पनि घुम्न जानुहोस् है, नजिक पर्ने जतिहरू। सहरको होहल्लादेखि दूर टाढा कति राम्रो सुन्दर अनि शान्त छ।
कस्तो
आहा, कस्तो राम्रो फुल फुलेको। यो चाहिँ गुनकेश्वरीकै गार्डन रहेछ। सायद अहिले फुल्ने बेला पनि भएको छैन, केही समयपछि फुल्छ होला। फुलेपछि यस्तो राम्रो देखिन्छ होला यो चाहिँ। हजुरहरू पनि जानुहोस् है एकचोटि घुम्नलाई, नजिक पर्ने जतिहरू जान सकिन्छ। सस्तो छ, त्यस्तो महँगो पनि छैन। आजलाई म मेरो भिडियो यहीँ टुङ्ग्याउँछु, किनभने मेरो मोबाइलको ब्याट्री पनि सकिसक्यो। तर हामीले यो भित्र धेरै ठाउँहरू घुमेको थिएँ, तर मैले भिडियो बनाउन पाएन किनभने मोबाइलको चार्ज थिएन। हजुरहरू पनि सुन्दर ठाउँ खोज्दै हुनुहुन्छ भने अवश्य एकचोटि जानुहोला। हस्, एकदम सुन्दर छ अनि शान्त पनि छ।